हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल असार महिनाको 27 गते आइतबारको लागि
पञ्चाङ्ग राशिफल। आज जन्मने शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशा यात्राका लागि राम्रो छ, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा रहन्छ। आजको विशेष कुरा रहेको छ हाम्रो सफलता अनि असफलतामा सूर्य ग्रहको विशेष भूमिका रहन्छ। यसको गुण, दोष र विशेष उपचार पद्धतिसँग जोडिएर आजको हामी विशेष कुराकानी राख्नेछौँ।
सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2021 जुलाई महिनाको 11 तारिक असार शुक्ल प्रतिपदा तिथि पर्दैछ। नेपाल सम्बत 1141 दिल्ला थ्व पारु। सूर्योदय बिहान 5:16, सूर्यास्त साँझ 7:02। दिनमान 13 घण्टा 46 मिनटको। पुष्य नक्षत्र, बव करण, हर्षण योग, कर्कट राशिमा चन्द्रमा। कर्कट राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कर्कट नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक आउँछ, राशि कर्कट नै रहन्छ। बोलाउने नाम, चिनाको नाम कर्कट राशिबाटै राख्नु। 9वटा अक्षर हुन्छन् तपाईसँग छान्नका लागि। नाम अलग अलग भयो भने भगवानले दिने आशीर्वाद, समाजले दिने कामना, ग्रहले दिने किरण अलग अलग ठेगानामा पुगेर प्रगति उन्नतिमा बाधा हुन्छ, यसरी बताइन्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै आज जन्मने शिशुको जन्म कुण्डलीमा मंगल ग्रह नीच रहने भएका कारणले गर्दा रगतसँग सम्बन्धित समस्याहरू हुन सक्ने भएका कारणले गर्दा जन्मिएको केही दिन पछाडिदेखि आमाले अलिअलि तितो चिज खाने गर्नुहोला, रक्त शुद्धिकरण गर्ने काम गर्नुहोला। त्यो औषधिको रूपमा बच्चालाई जानेछ। खाएको तितो चिज करेला, अलिअलि खाएको करेलाले केही बिगार गर्दैन, तर भान्सामा कमसे कम हप्तामा एक दिन यस्तो तितो चिज परोस्। त्यसले प्रकृतिले उपचार गरेका खण्डमा अत्यन्त सस्तो, अत्यन्त सहज ढङ्गमा गर्छ। तर प्रकृतिले नगरेर हामीले हिजो अस्ति भर्खर यो लकडाउनको बेलामा अक्सिजन किनेर सास फेर्नु पर्यो भने कति महँगो पर्छ। यही अक्सिजन हामीले बच्चादेखि मृत्युवरण गरुन्जेलसम्म निशुल्क पाइरहेका हुन्छौँ प्रकृतिबाट। यस अर्थमा प्राकृतिक ढङ्गको उपचार पद्धति अत्यन्त सरल रहन्छ। आज जन्मने शिशुको शनि ग्रह स्वगृही रहेका कारणले गर्दा विशेष गरेर IT information टेक्नोलोजीमा अत्यन्त राम्रो प्रगति उन्नति गर्न सक्ने रहेको छ। र आद्य दशा पनि शनि दशा रहेका कारणले गर्दा आज जन्मेको शिशुका लागि शनिको मन्त्र ओम सम शनैश्चराय नमः, ओम सम शनय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा रहन्छ। अहिले पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको हुन्छ। यसमा दशा अन्तर्दशा पनि प्रष्ट रूपमा देखिने गरी विक्रम सम्मतमा राखेका कारणले गर्दा तपाईँले घरमा बसी बसी पनि चिना हेर्न सक्नुहुन्छ। हामी जन्मिएको समयका आधारमा हरेक व्यक्तिको केही न केही विशेष गुण र केही न केही विशेष दोष अवश्य रहन्छ। त्यो गुणको जागृति र दोषको व्यवस्थापनको लागि न्वारानको दिनमा हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि यसरी विभिन्न रङहरू भेला गरेर पूजा गर्न सक्नुहुन्छ। सँगसँगै जन्मोत्सवको पूजामा पनि रङहरू भेला गरियो भने सेतो हड्डी, कालो कपाल, रातो रगत यी सबैले सही सही काम गर्छन् भन्ने मान्यता रहेको छ। एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुट्टी, लकेटहरू यिनै रङमा हुन्छन्। यी रङका बनाइयो भने जुक्तिपूर्ण युक्तिपूर्ण जागर सोच दिन्छ भनेर यसरी बताइन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कामबाट सजिलै फुर्सद पाइनेछ। मनमा प्रसन्नता मिल्ने दिन छ। मनोरञ्जनपूर्ण रहनेछ दिन। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग पनि रहेको छ।
वृष राशि,
वृष राशिका लागि व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक कामकाजमा फाइदा होला। अप्रत्याशित लाभ हुनेछ। नयाँ कामका स्रोत फेला पर्लान। धन मान पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। धन नाश हुने योग छ। अनावश्यक झमेलामा परिएला। खानामा सावधान रहनुहोला। खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनु श्रेयस्कर हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि अन्नको काममा लाभ हुने दिन छ। साथै कसैबाट समर्थन पाउने दिन छ। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय रहेको छ। आम्दानी पनि बढ्न सक्छ।
सिंह राशि,
सिंह राशिका लागि नसोचेको ठाउँबाट धनलाभ भई मन हर्षित हुने दिन छ। आफूले सोचे भन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यवहारिक क्षेत्रमा मन लाग्नेछ। अचानक उपहार मिल्ने योग छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। साथी घर परिवारबाट सुख शान्ति पाइनेछ। लामो यात्राको योग साथै धनमाल कमाउने पनि दिन छ। कमाई राम्रैसँग हुनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। यो कुरा पनि विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि व्यर्थको खर्चले मन पिरोल्ला। सोच्दै नसोचेको ठाउँमा पैसा खर्च होला। मनमा चिन्ता बढ्ने योग छ। साथै धनमाल हराउन सक्छ। समय त्यति राम्रो छैन। गलत विचार बढ्नेछ। समयमा सही निर्णय गर्न सकिँदैन।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने प्रियजनसँगको भेटले मन प्रफुल्ल रहला। भाग्यले साथ दिने छैन। खर्च बढ्ने, लेनदेनमा विवाद बढ्ने भएकाले संयम भएर काम गर्नुहोला। व्यवहारिक चिन्ताले सताए पनि प्रयास गर्दा जटिल कार्यहरू बन्नेछन्।
धनु राशि,
धनु राशिका लागि भने बचत हुने प्रबल सम्भावना छ। नयाँ कामका योजनाहरू बन्ने सम्भावना छ। व्यापारमा सफलता पाउनुहोला। यात्रा गर्ने अवसर मिल्नेछ। आज तपाईको खर्चभन्दा कमाई नै बढी हुने राम्रो किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि भने रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला। अधुरा काम बन्ने योग छ। नोकरी तथा राजनीतिमा सफल भइएला। पैसो कमाउने योग छ। साथै पारिवारिक सुख मिल्ने दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि वाद विवादको सामना गर्नुपर्नेछ। आजका योजना पूर्ण कार्यान्वयन नहुन सक्छन्। परिश्रमले काममा रुचि बढ्नेछ र आर्थिक क्षेत्रमा राम्रो प्रगति होला। कडा प्रयास गरे पनि सफलता हात लाग्ने बेलामा वाद विवाद हुन सक्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय छ। आर्थिक लाभ हुनेछ। व्यापारमा सफलता पाउने, यात्रामा रमाउने र भेटघाटमा सहयोग पाउने योग छ। केहीले सम्मान गर्नेछन्, केहीले अनावश्यक डर देखाउने किसिमको मिश्रित किसिमको दिन छ। यो कुरा पनि विचार गर्दै सावधानीपूर्वक अगाडि बढ्नुहोला। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:34 देखि 11:10 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, लाभ बेला, गुरुहोरा, अमृत बेला अनि अभिजित मुहुर्त सँगसँगै जस्तो पर्ने राम्रो समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै आजका लागि खराब समय राहु काल चाहिँ बेलुका 5:15 देखि साँझ 6:58 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ, ठूला काम, नयाँ काम, जोखिम मोल्ने काममा बाधा व्यवधान हुन सक्छ भनेर यसरी शास्त्रले बताएको छ। यो कुरा नेपालको आधिकारिक समयहरू हुन्। तपाई नेपालका पूर्वी भागमा हुनुहुन्छ, पश्चिम भागमा हुनुहुन्छ भने केही समय छिटो अनि केही समय ढिलो गर्नुपर्ने हुन्छ। अथवा विश्वको अन्य स्थानमा हुनुहुन्छ, तपाईले विशेष काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै गर्नुहोला। त्यो स्थानको सूर्योदय सूर्यास्त समय अन्तर गरेर मात्रै यी समयहरू पत्ता लाग्छन्। र अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा, घिउ, रसिलो वस्तुको प्रयोग गर्नुभयो अथवा यीबाट बनेका खानेकुराहरूको प्रयोग गर्नुभयो, खानुभयो भने दिमाग सृजनशील बन्छ, दुर्घटनाबाट बच्न सफल भइन्छ, यसरी बताइन्छ भने अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने अपशकुन दोष लाग्दैन, काम सफल बन्छ भन्ने भनाइ छ। हाम्रो तर्फबाट पनि तपाईलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। काम बनोस्, सफ्रियोस्। साहित्य जुरेका कामहरूमा गीत संगीत, पशु कपडा किनबेच, साथीको काम, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी, मारण, किरा, उप्या आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम राम्रो साइत जुरेको छ। यी कामहरू साइतमा गरियो भने हतियारले नकाम गर्दैन, अर्कातिर काट्दैन, आगोले अर्कातिर जलाउँदैन, विषले आफूलाई असर गर्दैन र जहाँ प्रयोग गर्छौं हामी विष, ती विषले सही काम गर्छन् भन्ने सन्दर्भका आधारमा ज्योतिषशास्त्रले परापूर्वकालदेखि यी पनि काम हुन्, यी कामलाई साइत हेरेर गर्नुपर्छ, अझ बढी राम्रो हुन्छ भनेर दिएको साइत हो। यस अर्थमा हामी राख्दै आएका छौं। हाम्रो सफलता अनि असफलतामा सूर्य ग्रहको साह्रै ठूलो प्रभाव रहन्छ। समग्रमा पृथ्वीमा, समग्रमा चराचर जगतमा, समग्रमा वनस्पतिमा, हामीले खाने खानेकुरामा सूर्यको अत्यन्त ठूलो प्रभाव रहन्छ। सूर्य पृथ्वीका लागि ऊर्जाको सबै झन्डै झन्डै सबै स्रोत हो। अन्य थोरै थोरै मात्रै हुन् अन्य ग्रहहरू। अब गर्छ के, हामी विभिन्न कुरा देख्छौं, विभिन्न कुरा सुन्छौं, विभिन्न कुरा खान्छौं, पचाउँछौं। ती विभिन्न कुराले तपाईलाई शरीरमा काम गर्ने कि नगर्ने, फल दिने कि नदिने, विभिन्न स्वादहरू हुन्छन्, गुलिया, पिरा, तिता, टर्रा, अमिला हुन्छन्, राता, सेता, हरिया, काला, पहेँला खानेकुरा हुन्छन्। यी कुराहरू तपाईको शरीरमा आइसकेपछि सूर्यको किरणबाट तिनलाई रङ प्रदान गर्ने काम हुन्छ र सूर्यको किरणबाटै तपाईको शरीरमा ती चिजलाई आत्मसात गर्ने, लिने, पचाउने क्षमता अभिवृद्धि भएको हुन्छ। यदि सूर्यको कुनै एउटा रश्मि किरण कमजोर भयो भने तपाईले लिने, प्रयोग गर्ने चिजहरूमा सही तरिकाले पच्दैन, तपाईले काममा असफलता बेहोर्नु पर्ने हुन्छ, काममा लगाव कम हुन्छ, अरू मान्छेले पत्याउँदैनन्, यो अवस्था रहन्छ। यस अर्थमा सूर्यको उपचार गर्नै पर्छ। बरोबर तपाई असफल भइरहनु भएको छ भने बरोबर तपाईको शरीरमा, तपाईको दिमागमा ती विभिन्न रङहरू, विभिन्न स्वादहरूले काम गरिरहेका छैनन्। त्यस अर्थमा तपाईले गर्ने काममा काहीँ कतै केही न केही कमी, कमजोरी, खराबी छ, अवश्य छ, तर थाहा छैन के कमजोरी भयो, के खराबी भयो भन्ने थाहा छैन। त्यस अर्थमा तपाईले सूर्यको उपचार गर्नै पर्ने हुन्छ। भगवानको कृपा रहेपछि धेरै कुरा हुन्छ, साह्रै धेरै कुरा हुन्छ। तपाईले विशेष गरेर आइतबारको दिन विशेष गर्नुपर्ने काम हो यो। त्यस अर्थमा संसारमा यसलाई सन्डे भनिएको हो, अन्य डे नभनेर सन्डे भनिन्छ। आइतबार, सूर्यबार, रविबार यसरी बताइन्छ, सूर्यसँग सन्दर्भ राख्ने बार। यस अर्थमा यसको तयारीका लागि तपाईले शनिबारको दिन सुत्ने बेलामा सूर्यको मन्त्र ओम घृणी सूर्याय नमः यो मन्त्र सुत्दै सुत्दै सम्झिँदै सम्झिँदै सम्झी सम्झी सुत्ने। आइतबारको दिनमा बिहान उठ्ने बित्तिकै सबभन्दा सुरुमा यो मन्त्र सम्झन सक्नु पर्यो, ओम गणी सूर्याय नमः, ओम गणी सूर्याय नमः यो सम्झन सक्नु पर्यो। र तपाईले मुख धुनुहुन्छ वा नुहाउनुहुन्छ तामाको भाँडाबाट वा तामाको भाँडाको कुनै प्रयोग गरेर खनाउने अनि नुहाउने, त्यो बेलामा पनि सूर्यको मन्त्र पढ्ने, ओम गणी सूर्याय नमः, ओम गणी सूर्याय नमः यो भन्ने। फेरि भगवान सम्झँदा भैरव सम्झने वा साक्षात सूर्यदेवलाई नमस्कार गरेर पानी चढाउने, ओम एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय माम देव त्वामहं शरणागतः। हे भगवान सूर्य भगवान, मलाई अनुकम्पा गर्नुहोला, मलाई आशीर्वाद दिनुहोला। यत् कृपा त्वमहं वन्दे परमानन्द माधवम भन्छ नि, भगवानको कृपा रह्यो भने सबै थोक हुन्छ, यसरी बताइन्छ। हे भगवान मलाई कृपा गर्नुहोला भनेर सम्झने। अब दिनभरि आफ्नो काम गर्ने, के गर्ने, कसो गर्ने, छोटो विधि हो, सम्झन सक्नुहुन्छ भने यही सूर्यको मन्त्र पढ्ने। बेलुका सुत्ने बेलामा फेरि आइतबारको दिनमा फेरि सुत्ने बेलामा त्यही सूर्यको मन्त्र पढ्ने, ओम गणी सूर्याय नमः, ओम गणी सूर्याय नमः यो मन्त्रको उच्चारण गर्दै गर्दै सम्झँदै सम्झँदै निदाउनु भयो भने तपाईले यो क्रम 12 पटक आदित्य द्वादश आदित्य भनेर बताइन्छ। 12वटा सूर्यको कुरा 12वटा महिना त्यस अर्थमा भएको हो, सूर्यकै आधारमा भएको हो। यति गर्नुभयो भने तपाईको सफलता तपाईलाई खेदाउँदै खेदाउँदै कुद्दै कुद्दै आउँछ, तपाईले सफलता खोज्दै जानु पर्दैन। यति कुराकानी राख्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईलाई तपाईको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ।
कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ, अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौँ। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 98 510 036 12, 9851003612, यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईँले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढङ्गमा, विश्वस्त ढङ्गमा हामीले केटा र केटी खोज्ने काम गर्छौँ। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्, त्यहाँनिर तपाईँले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।